हेलो नमस्ते सम्पूर्ण मेरो युट्युबमा जोडेर बस्नुहुने साथीभाइहरूलाई। र आज चाहिँ भनेदेखि सन्डे चाहिँ भनेदेखि म घरैमा छु। यस्तो भइदिरहेको छ दिन चाहिँ, हेर्नुहोस् पानी आउँछ भने एकदम खुसी छु आज चाहिँ म है। तर पानी अलिअलि छिटाएर अलिअलि धुलो मात्रै माऱ्यो है। तर दिन चाहिँ गाराङ गुरुङ पुरा गर्दैछ है। पानी चाहिँ आउँछ होला, आओस् है सोच्दैछु, भरो लाइभ चाइटकै नहोस् बत्ती, आज चाहिँ आओस् पानी चाहिँ भन्ने मेरो आशा है। पानी किन भन्दा चाहिँ अलैँचीहरू सबै सुकिसक्यो, खेतीबारीहरू सब सुकिसक्यो, त्यसै कारणले पानी चाहिँ आओस् भन्दै गरेको। हेर्नु फलफुलहरूलाई पनि कति खुसी भइरहेको दिन चिसो हुँदाखेरि चाहिँ, यस्तो अँध्यारो हुँदा। र म चाहिँ के गर्दै थिएँ भन्दा चाहिँ नि, त्योभन्दा पहिला तपाईँहरू यो टाइगर लिली अर्किड हेर्नुहोस्, दामी के मजाले फुलिरहेको रहेछ। ओ है, चलाक्कै फुलिरहेको छ है। र त्योभन्दा पहिला चाहिँ आज मैले के गरेँ भन्दा चाहिँ भोलि चाहिँ हाम्रो घरमा पूजा छ, त्यसै कारणले आज चाहिँ म घरमै त्यो पूजाको सामानहरू बटुल्दै अलिक ढिलो ढिलो ब्लग स्टार्ट गरेको। र अहिले चाहिँ मैले यहाँ लङ्के खनेर लिइरहेको छु। यो चाहिँ लङ्काको तरुललाई प्रसादको लागि खनेको, अहिले अलिकति पाइलियो है। अन्त अरू चाहिँ अब त्यस्तै हो, सामानहरू बटुल्दैछु यताउता के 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 गरेर। र त्यही कारणले मैले आज चाहिँ भिडियो पनि बनाइनँ। र अघि एकछिन चाहिँ म बजार पनि गएको थिएँ है। बजार जाँदाखेरि चाहिँ मलाई चाहिँ दाजुले मलाई जुत्ता लिएर आउनु भनेको थिएँ होइन। जुत्ता चाहिँ मैले काम गर्दा लाउने जुत्ता क्या लाभरकै बजारमा किनेँ, प्लास्टिकमा लगाएर झोला ब्याग सानो भएर सामान अटेन होइन। मैले चाहिँ प्लास्टिकमा लगाएको थिएँ कि, प्लास्टिकमा लगाएर चाहिँ बाइकमा झुन्डाएको थिएँ साइडमा कि, कहाँ झरे झरे एउटा मात्रै आइपुगेछ, दोकानमै मिसिङ भयो कि। तर मैले गम्बुटी आज मैले नयाँ गम्बुट किनेको होइन, यो चाहिँ यो र यो सँगै लगाएको थिएँ प्लास्टिकमा, धन्न गम्बुट चाहिँ झरेन रहेछ। यो अचम्मै गरी जुत्ता एउटा मात्रै आइपुग्यो यहाँ, हेर्नु नि अब एउटा चाहिँ कहाँ झऱ्यो झऱ्यो, ल फरा भयो नि। अब यो 200मा किनेको, अब 100 अब एउटा जुत्ता के गर्नु, अब फेरि अर्को जुत्ता किन्ने बेला भयो। बाटोमा खोज्नु गएको पनि भेटेन, कहाँ झऱ्यो झऱ्यो। कस्तो रिस उठ्दो भइदिरहेको, दिमाग खराब गऱ्यो। म हतार भएर नि अघि हतार हतार कुदेको थिएँ कि, त्यही भएर है। गाराङ गुरुङ पुरा गर्दैछ, पानी चाहिँ आउनु छैनको, नाटक मात्रै ज्यादा गर्दैछ। मैले चाहिँ बाइकको यहाँनिर झुन्डाएको थिएँ, कहाँ झऱ्यो झऱ्यो अचम्मै गरी हरायो। यस्तोमा झुन्डाएको थिएँ मैले, यसमा झुन्डाएको थिएँ, कहाँ झऱ्यो झऱ्यो अचम्मै गरी हरायो। भुटान पानीले पनि छुट्याउँदछ, भुटान देश अलग्गै, भुटानमा मात्रै पर्दैछ पानी, इन्डियामा छैन, हावा र गाराङ गुरुङ मात्रै छ। चिसो मात्रै हुँदैछ बित्थामा, पानी आउनुपर्छ नि गराङ गुरुङ। छैन जुत्ता भए त्यहाँ मैले ल्यायो, कता झरेछ झरेछ हौ। भुटानपट्टि त पुरा पानी आइरहेको छ उता चाहिँ, ऊ त्यहाँ पर थियो, हेर्नुहोस् त। छैन हाम्रोपट्टि चाहिँ छैन पानी। के भएको, देश छुट्टै छुट्टै हो। उताकोलाई चाहिँ अलैँचीबारीले पुरा फापेको हो, हेर्नु नि पानी परिदिरहेको छ भुटानपट्टि। र साथीभाइ त्यो हिजो बिहाको अस्ति बिहाको क्या बाछा मुरुलीको, अस्ति बिहाको थियो नि दिउँसो बाछा क्या मुरुलीको, त्यो चाहिँ बिहान मैले धोएर छोडेपछि चाहिँ कहाँ हराउँछ हराउँछ, भरे मात्रै निस्केर आउँछ। यहाँ खोज्नु पर्ने छ, यो कहाँ चाहिँ जान्छ, यो कहाँ गएर लुकेर सुत्छ, छक्कै पर्छु म। यहाँ त एउटा मात्रै छ यहाँभित्र त है। धोइसकेपछि चाहिँ कहाँ हराउँछ हराउँछ, यसको बानी चाहिँ पुरा लुक्छ क्या। ओए कहाँ गयो? ऊ तल रहेछ, ऊ तल आइज ओए, आइज। अब ठुलो बिउकोहरू चढ्नु पो गएको थिएछ, आइज। हेर्नु नि यो त यस्तो छ हौ, ऊ तल रहेछ, आइज। कहाँ गएको थियो, आइज। आउँदै रहेछ। ए मुनि पानीले भिजेर लुपचुकै भएछ साला, हेर्नु त कहाँ त्यस्तो अघिको पानीले भिजेछ नि यसलाई। यो त यस्तो छ त, हेर्नु नि अब चढ्नु गएको थिएछ। आइज आइज, अर्को चढ्नु गएको थिएछ उँधो, ऊ उतलाबाट आउँदै रहेछ, अर्को चढ्नु गएको थिएछ, चढ्नु गएको थिएछ हौ, चढ्नु गएको थिएछ। तेरो दाजुसँग बस्नुपर्छ, आइज आइज, भिजी पनि सकेछ, आइज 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 आइज।
आजा आजा आजा। र साथीभाइ आजको भ्लग चाहिँ टुप्पो नै फेतको भयो है। म अचानक जाने बेलामा लाइन अस्ति तपाईँलाई देखाएँ नि त कस्तो गाराङ गुरुङ गर्दै थियो होइन, त्यसै कारणले लाइन थिएन, ब्याट्री चार्ज छैन हो, त्यसै कारणले अचानक म केस काट्नु गएको थिएँ। हेरिहाल्नुहोस् केस चटक्कै भएर आएको छु है। बाइकमा जाँदाखेरि देखाउनु सक्दैन थियो तपाईँहरूलाई है। अन्त यी सामानहरू एक दुईवटा ल्याउनु थियो, त्यो लिएर घर आइपुगेँ त म अहिले चाहिँ है। घर आइपुगेँ। र के छ यहाँ चाहिँ? ए कातो लामाले पो दिँदो रहेछ त। ओ कातो लामा के गर्दैछौ? यसले के गरेको घोप्टेर दिएको दिएको छ त। खोइ कातो लामा के गर्दैछ एक्लै? ए हो। ल त साथीभाइ अहिले चाहिँ भने घर आइपुगेँ। सबैजना घरमा के गर्दो रहेछ हौ पर। र यो पनि लिएँ हो मैले, यो चाहिँ अब यहाँ चाहिएको हाम्रो गुरुजी लामाजीलाई। ए धागो घरिघरि के दुई तिनवटा भने बन्डलै टिपिलिएको नि, 90 रुपियाँ अरे त्यतिको। र यहाँ चाहिँ अब भोलि पूजाको लागि सबै रेडी हुँदैछ हो। यहाँ छिमेहरू यो हाम्रो पूजाको लागि चाहिने चिजहरू बनिँदैछ यहाँ धमाधम। र हाम्रो आन्टी के गर्दैछ? ल साथीभाइ आजको लागि यति नै है, भोलि भेटौँ अर्को भिडियोको साथमा। गुड नाइट सबैजनालाई, भोलि पूजा हेरौँ है।